सुदूरपश्चिमको विकासप्रति समर्पित दिनेश एफएम 93.8 मेगाहर्जसँगै मोबाइल, अनलाइन र लम्की एफएमबाट समेत एकैसाथ प्रसारण भइरहेको बिहान 6:30 बजेको दिनेश खबरबाट सहकर्मी विन्दु चन्दसँगै रोशन भट्टको नमस्कार।
सुरुमा प्रसारणका प्रमुख खबरहरू।
चिनी उद्योगबाट निर्धारित मूल्य नपाएका सुदूरपश्चिमका उखु किसान सरकारबाट पनि ठगिए। उखु बिक्री गरेको 6 महिना बितिसक्दा समेत सरकारले दिनुपर्ने अनुदान अझै पाएनन्।
सुदूरपश्चिममा स्थानीय तहका जनप्रतिनिधि सवारी चालक अनुमति पत्र बिना सरकारी गाडी चलाउँदै ट्राफिक प्रहरीले पनि सेतो नम्बर प्लेटका गाडी चेकिङको दायरामा नल्याएको आरोप।
नेपाल भ्रमण वर्षका लागि सुदूरपश्चिम समन्वय समिति गठन गरेको 2 महिना पुग्ने लाग्दा समेत पहिलो बैठक समेत बस्न सकेन। आधिकारिक पत्र समेत नआएको प्रदेश पर्यटन मन्त्रालयको दावी।
र कैलालीको पहलमानपुरमा 25 करोडको लगानीमा साबुन उद्योग सञ्चालन। सुदूरपश्चिमको माग दान्दै अन्य प्रदेशमा समेत निर्यात गर्ने दावी। स्थानीय स्तरमै दक्ष जनशक्ति उत्पादन गर्ने लक्ष्य।
हाम्रो मान हाम्रो शान सिमेन्ट सगरमाथा, हाम्रो मान हाम्रो शान सिमेन्ट सगरमाथा, हाम्रो गौरव अभिमान सगरमाथा, सगरमाथा। निर्माण बलियो र सोलिड हुनेछ, संरचनाले उचाइ चुम्नेछ जुनी जुनीलाई सगरमाथा नेपाली सिमेन्ट। नेपालको पहिलो जलवायु अनुकूल सगरमाथा सिमेन्टको साथ अब नेपाली निर्माण बन्नेछ सगरमाथा जस्तै विशाल, अडिग र उच्च। आयात प्रतिस्थापनको अभियान, राष्ट्रिय गौरवको पहिचान, आईएसओ सर्टिफाइड र एनएस मार्क प्राप्त सगरमाथा सिमेन्ट, जुनी जुनीलाई।
कैलाली बहुमुखी क्याम्पस धनगढी कैलालीको बीबीए बीबीएम कार्यक्रममा नयाँ भर्ना सम्बन्धी सूचना। विश्वविद्यालय अनुदान आयोगबाट गुणस्तर सुनिश्चितता तथा प्रत्यापन QAA प्रमाणपत्र प्राप्त नेपाल सरकार शिक्षा मन्त्रालयद्वारा उत्कृष्ट सामुदायिक क्याम्पसको रूपमा पुरस्कृत र विगत 39 वर्षदेखि सुदूरपश्चिमको उच्च शिक्षामा उल्लेखनीय भूमिका निर्वाह गर्दै आएको देशकै उत्कृष्ट सामुदायिक शैक्षिक संस्था कैलाली बहुमुखी क्याम्पसमा त्रिभुवन विश्वविद्यालयका सुप्रसिद्ध शैक्षिक कार्यक्रमहरू bachelor of business administration BBA र ब्याचलर अफ बिजनेस म्यानेजमेन्ट BBM मा नयाँ भर्नाका लागि निम्नानुसार केन्द्रीय व्यवस्थापन प्रवेश परीक्षा सिम्याट सञ्चालन हुने बेहोरा सहर्ष जानकारी गराइन्छ। प्रवेश परीक्षा फारम भर्ने साउन 9 गतेदेखि भाद्र 11 गतेसम्म। प्रवेश परीक्षा हुने मिति भाद्र 21 गते बिहान 8 बजे। भर्नाका लागि न्यूनतम योग्यता बीबीए र बीबीएम मा भर्ना हुन कक्षा 11 र 12 मा प्रत्येक विषयमा कम्तीमा D+ ग्रेडका साथ न्यूनतम CGPA 1.8 वा सोभन्दा बढी प्राप्त गरेको हुनुपर्नेछ। त्रिभुवन विश्वविद्यालयको बीबीए र बीबीएम को पठन पाठन हुने सुदूरपश्चिम प्रदेशको एकमात्र शैक्षिक संस्था यस कैलाली बहुमुखी क्याम्पसमा यही श्रावण 20 गतेदेखि प्रत्येक दिन बिहान 7 बजे सिम्याटका लागि निशुल्क तयारी कक्षाहरू सञ्चालन हुने बेहोरा समेत जानकारी गराइन्छ। क्याम्पस प्रमुख कैलाली बहुमुखी क्याम्पस, धनगढी कैलाली।
दिनेश खबर र विस्तारमा। डोटीमा जंगली जनावरलाई भगाउन चलाएको बन्दुकको गोलीबाट एकजनाको मृत्यु भएको छ। शनिबार राति 10:45 बजेको समयमा आदर्श गाउँपालिका वडा नम्बर 5 लामीखाल तल्लो डाँडावन बस्ने 50 वर्षीय जङ्गे भुलले चलाएको गोली लागेर सोही ठाउँका पुने लोहारका 19 वर्षीय छोरा तपेश लोहारको घटनास्थलमै मृत्यु भएको हो। जिल्ला प्रहरी कार्यालय डोटीका प्रहरी नायब परीक्षक लालबहादुर धामीका अनुसार तपेशको टाउकोमा गोली लागेको थियो। स्थानीय सालमिडा सामुदायिक वन नजिकै गगने भाट र पुने भाटको खेतको किनारमा जङ्गे भुलले एकनाले बन्दुक चलाउँदा गोली लागेको उहाँले बताउनुभयो। घटना भए लगत्तै इलाका प्रहरी कार्यालय आदर्शका प्रमुख प्रहरी नायब निरीक्षक धर्मानन्द जोशी नेतृत्वको टोली गोली चलाउने व्यक्ति र बन्दुक नियन्त्रणमा टोलीले गोली चलाउने बन्दुक र मान्छेलाई नियन्त्रणमा लिएको बताएको छ। थप अनुसन्धानका लागि जिल्ला प्रहरी कार्यालय डोटीका प्रहरी निरीक्षक कर्णबहादुर बोहरा नेतृत्वको टोली घटनास्थलतर्फ पुगेको थियो। मृतकको शव पोस्टमार्टमका लागि जिल्ला अस्पताल डोटीमा राखिएको छ।
कैलालीमा माछा मार्ने क्रममा डुबेर एकजनाको मृत्यु भएको छ। जिल्लाको घोडाघोडी नगरपालिका वडा नम्बर 11 सिसैयामा नालीमा माछा मार्ने क्रममा लेदोमा डुबेर सोही ठाउँका 50 वर्षीय लेदुराम डगौरा थारूको मृत्यु भएको हो। जिल्ला प्रहरी कार्यालय कैलालीका प्रहरी नायब उपरीक्षक दक्ष कुमार बस्नेतले उनको शव बाहिर निकालेर मात्रै प्रहरीलाई खबर आएको बताउनुभयो। अहिले उता बाजुरामा 2 महिनादेखि बेपत्ता भएकी एक किशोरीको कंकाल फेला परेको छ। जिल्लाको हिमाली गाउँपालिका वडा नम्बर 1 की 16 वर्षीय बासमती भण्डारीको कंकाल फेला परेको हो। बासमतीको हिमाली गाउँपालिका 6 मा रहेको कर्णाली किनारमा कंकाल भेटिएको जिल्ला प्रहरी कार्यालय बाजुराका प्रमुख प्रहरी नायब उपरीक्षक उद्धव सिंह भाटले बताउनुभयो। उहाँको लुगा र अन्य कागजपत्रका आधारमा पहिचान भएको उहाँले बताउनुभयो। गत जेठ 7 गते हिमाली गाउँपालिकाको केन्द्र धुलाचौरमा गाउँपालिका स्तरीय राष्ट्रपति रनिङ सिल्ड प्रतियोगिता खेल्न गएकी भण्डारी बेपत्ता भएकी थिइन्। वडा नम्बर 1 को विछ्या माविमा कक्षा 9 मा अध्ययनरत भण्डारी सटफुट खेल खेल्नका लागि गाउँपालिकाको केन्द्र धुलाचौर गएको बताइएको छ।
बलात्कारपछि हत्या गरिएकी कञ्चनपुरकी 13 वर्षीय किशोरी निर्मला पन्तका लागि न्याय माग्दै भएको प्रदर्शनका क्रममा प्रहरीको गोली लागेर घाइते भएका अर्जुन भण्डारालाई सरकारले मासिक 25,000 दिने भएको छ। मन्त्रीपरिषद बैठकले घाइते भण्डारालाई मासिक 25,000 रुपैयाँ प्रदान गर्ने निर्णय गरेको हो। भण्डारा निर्मलाको न्याय माग्दै महेन्द्रनगरमा भएको आन्दोलनमा गत वर्ष भदौ 7 गते प्रहरीको गोली लागि घाइते भएका थिए। त्रिवी शिक्षण अस्पतालमा उपचारका लागि भर्ना भएको भण्डारालाई एउटा खुट्टा गुमाएको छ भने अझै पनि बेहोस अवस्थामा रहेका छन्।
चिनी उद्योगबाट निर्धारित मूल्य नपाएका सुदूरपश्चिमका उखु किसानहरू अहिले आएर सरकारबाट पनि ठगिएका छन्। सरकारले आर्थिक वर्ष 2075-76 मा किसानलाई दिनुपर्ने प्रोत्साहन अनुदान हालसम्म नदिएपछि किसानहरूले सरकारले समेत ठगेको गुनासो गरेका हुन्। सरकारले उखु किसानलाई प्रति क्विन्टल प्रोत्साहन अनुदान बापत 65 रुपैयाँ 28 पैसा उपलब्ध गराउने नीति भए पनि अहिलेसम्म सुदूरपश्चिमका उखु किसानहरूले उक्त अनुदान रकम पाएका छैनन्। सरकारले निर्धारण गरेको न्यूनतम खरिद मूल्य नपाएका सुदूरपश्चिमका उखु किसानलाई अनुदानको रकम पाउन पनि मुस्किल भएको हो। सरकारले आर्थिक वर्ष 2074-75 देखि सिधै उखु किसानको खातामा अनुदानको रकम पठाउने बताए पनि उखु बिक्री सुरु भएको 6 महिना र बिक्री सम्पन्न भएको 4 महिनासम्म अनुदानको एक पैसा पनि उखु किसानले पाएका छैनन्। सुनौ सहकर्मी नवराज पनेरोको रिपोर्ट।
सरकारले निर्धारण गरेको न्यूनतम खरिद मूल्य भन्दा प्रति क्विन्टल 35 देखि 70 कम रुपैयाँमा उखु बिक्री गरेका सुदूरपश्चिमका किसानहरूले सरकारले नै दिने भनेको अनुदान पनि अहिलेसम्म नपाएका हुन्। सुदूरपश्चिममा चैत 22 गतेसम्म मात्रै उखुको बिक्री भएकोमा अहिलेसम्म एकजना किसानले पनि सरकारले दिने भनेको भ्याट बापतको अनुदान प्रति क्विन्टल 65 रुपैयाँ 28 पैसा पाएका छैनन्। ऋण लिएर उखु खेती गर्दै आएका किसानहरू अनुदानको रकम समयमै नपाउँदा समस्यामा परेका छन्। कञ्चनपुरको बेलौरीमा रहेको उखु उत्पादक किसान हकी संरक्षण समितिका सल्लाहकार गोपाल पन्त।
यो अहिलेसम्म पाएको छैन। अब यो 65 रुपियाँ 28 पैसा प्रति क्विन्टलको त्यो चाहिँ अर्थ मन्त्रालयबाट कृषि मन्त्रालयमा पठाएर कृषि मन्त्रालयले त्यहाँ जिल्लामा पठाउँछ। सहायक सिडिओ अध्यक्ष हुन्छ अनि कोलोनीका हाकिम सदस्य सचिव हुन्छ। पहिला कृषिको हाकिम चाहिँ सदस्य हुन्थ्यो र कृषिको हाकिम अहिले छैन। त्यहाँबाट क्रेसिङ रिपोर्ट चाहिँ मिलले चिनी मिलहरूले दिन्छ अनि किसानको खातामा हालिदिने अनुसार त्यो पैसा।
सरकारले उखुको मूल्य निर्धारण गर्दा एउटा मात्रै मूल्य तोके पनि कञ्चनपुरका उखु किसानहरूले भने चिनी उद्योगबाट फरक किसिमका उखुको फरक मूल्य पाएका थिए। पटक पटकको आन्दोलनपछि चिनी मिलबाट प्रति क्विन्टल 471 रुपैयाँ दिनुपर्नेमा सुदूरपश्चिमका किसानले भने अर्ली उखुमा प्रति क्विन्टल 436 रुपैयाँ, जनरल उखुमा 411 र रिजेक्ट उखुमा 401 रुपैयाँ मात्रै पाएका थिए, जसले गर्दा जिल्लाका किसानहरूले करोडौंको नोक्सानी बेहोर्नु परेको थियो। अहिले आएर सरकारले दिने भनेको अनुदान पनि अनिश्चित बनेपछि किसानहरूमा निराशा छाएको छ। कञ्चनपुरकै उखु किसान शेरबहादुर शाही।
प्रोसेसमा छ भनेर भन्छ समितिले पनि होइन। यो सोद्धाखेरि हाम्रा नि किसानहरूका अनि डकुमेन्ट्सहरू हाम्रो यहाँ जिल्लाबाट नै पठाइएको छैन भन्ने कुरा पनि सुनिन्छ कता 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 अब अलिअलि त्यही लेनदेनको जस्तो पनि कुरा सुनिन्छ।
विगतका वर्षहरूमा किसानलाई दिने अनुदान रकम सरकारले चिनी मिल मार्फत पठाउने गरेको थियो, तर आर्थिक वर्ष 2074-75 देखि अनुदान रकम अर्थ मन्त्रालयले कोष तथा लेखा नियन्त्रण कार्यालयमा पठाउन थालेपछि झनै झन्झट बढेको हो।
2074मा बिक्री गरिएको उखुको पनि किसानहरूले 2075को पौषमा आएर अनुदान पाएका थिए। यो वर्ष भने अनुदानका लागि अहिलेसम्म सरकारी निकायले सुरसार समेत देखाएका छैनन्। गत वर्ष कञ्चनपुरबाट मात्रै झण्डै 33 लाख क्विन्टल उखु बिक्री भएको थियो।
बाँकी पैसा चाहिँ पाइसक्यो, त्यो 65 रुपियाँ मात्रै। त्यो अब पोहोर साल पनि यही दसैँको हाराहारीमै त्यही बेला दिया हो। अब सबै क्रेसिङ रिपोर्ट चाहिँ यहाँ आइसकेपछि अनि चिनी मिलहरूले भुक्तानी गरिसकेपछि अनि दिने भन्ने चाहिँ यो नियम बनाएको थियो।
अनुदानको रकमका लागि कृषि मन्त्रालयले आफ्नै खेतमा उत्पादन गरेको हकमा लाल पूर्जा उपलब्ध गराउनु पर्ने र भाडामा जग्गा लिएर उखु खेती गरेकाहरूलाई स्थानीय तहको सिफारिस अनिवार्य गरिएको छ। जिल्लाका सहायक प्रमुख जिल्ला अधिकारीको नेतृत्व, कोष तथा लेखा नियन्त्रण कार्यालय र कृषि ज्ञान केन्द्र सदस्य रहने गरी अनुदान वितरण उपसमिति पनि गठन गरिएको छ। तर किसानहरूले समयमै अनुदानको रकम भने पाएका छैनन्। उखु मिलहरूले अन्तिम समयमा आएर कागजपत्र बुझाएकाले अहिले आएर सोमाथि अध्ययन मात्र भइरहेको बताउँदै अनुदान वितरण उपसमितिका सदस्य सचिव तथा कोष तथा लेखा नियन्त्रण कार्यालय कञ्चनपुरका प्रमुख मणिभद्र नेउपाने।
75-76को चाहिँ अब दिने हो। अब हामीले एक लट हेऱ्यौँ, बल्ल फाइल आएछन्। अब अख्तियारी आएको छ कि आएको छैन थाहा छैन, अब हेरेर हामी पठाउने हो। मिलबाटै ढिला आएको नि, अस्ति साउनमा त आइरहेको छ, अर्को फेरि फाइल आएको छ, फेरि यस्तो बेला पठाएको छ कि हामीलाई वास्तवमा दिने पनि होइन कि हाम्रो काम पनि होइन। त्यो काम राखी त गर्नै पर्यो, तर हामी भ्याउँदै भ्याउँदैन कि यो बेलामा।
उखु क्रसिङ गर्ने मिलले कोष तथा लेखा नियन्त्रण कार्यालयमा किसानहरूका सबै कागजपत्रहरू बुझाउनु पर्ने हुन्छ। त्यसपछि अनुदानको रकम किसानको खातामा पठाउनु पर्ने झन्झटिलो प्रावधान रहेको छ। चिनी मिलहरूले कागजपत्र तयार गर्ने महिनौ लगाउने भएकाले पनि किसानहरूले समयमै अनुदान नपाएको पनि गुनासो बढेको छ। दिनेश FM 93.8 मेगाहर्जका लागि नवराज पनेरू, धनगढी।
दिनेश खबरमा अब एकैछिन ब्रेकको पालो।
हार्दिक आमन्त्रण। यही साउन 20 गते सोमबार बिहान ठिक 8 बजे धनगढीको शिवपुरी धाममा रहेको कपडा बैंकको उद्घाटन प्रदेश सभा सदस्य माननीय श्री डिल्लीराज पन्त र धनगढी उपमहानगरपालिकाका मेयर श्री नृपबहादुर ओडज्यूबाट संयुक्त रूपमा उद्घाटन गरिने हुँदा उपस्थितिका लागि नगरवासीमा हार्दिक आमन्त्रण गर्दछौं। कृपया फाटेको, च्यातेको, कलर खुइलिएका र मैला लुगा जम्मा नगरिदिन पनि अनुरोध गर्दछौं।
किसान मात्र होइन, अब हाम्रो साथमा कृषि उद्यमी।
वैदेशिक रोजगार मात्र होइन, अब हाम्रो साथमा स्वदेशमै उद्यमी।
हामी देख्छौं अपार सम्भावना। एनएमबी बैंक, समृद्ध नेपालको लागि।
ब्रेकपछि समाचारमा पुनः स्वागत छ। अन्य प्रसङ्गहरू। मालपोत कार्यालय टिकापुरका दुईजना कर्मचारी नगद घुससहित रङ्गेहात पक्राउ परेका छन्। मालपोत कार्यालय टिकापुरका नायब सुब्बा सिंह बहादुर कुँवर र खरिदार नवराज पाण्डे 8000 घुस रकमसहित पक्राउ परेका हुन्। अख्तियार दुरुपयोग अनुसन्धान आयोग कञ्चनपुरको टोलीले उनीहरूलाई कैलालीको लम्कीचुवा नगरपालिका वडा नम्बर 3 मा अवस्थित नगरबाट पक्राउ गरिएको हो। सेवाग्राहीबाट घुस रकम लिँदै गर्दा उनीहरूलाई अख्तियारका अर्जुन सिंह साउदको टोलीले पक्राउ गरेको अख्तियार दुरुपयोग अनुसन्धान आयोग कञ्चनपुरले जनाएको छ।
सुदूरपश्चिममा स्थानीय तहका जनप्रतिनिधिले सवारी चालक अनुमति पत्र लाइसेन्स बिना नै सरकारी सवारी साधन चलाउने गरिएको पाइएको छ। स्थानीय तहमा निर्वाचित भएसँगै सरकारी गाडीको सुविधा पाएका जनप्रतिनिधिले सवारी चालक अनुमति पत्र बिना नै सवारी साधन चलाउने गरेका हुन्। जनप्रतिनिधि निर्वाचित भएर आएपछि दुईजना वडा अध्यक्षको त मोटरसाइकल दुर्घटनामा परी मृत्यु भइसकेको छ भने उनीहरूसँग समेत लाइसेन्स नभेटिएको प्रहरीले जनाएको छ। तर लाइसेन्स चेकिङका नाममा सर्वसाधारणलाई दुःख दिने ट्राफिक प्रहरीले सरकारी सवारी साधन भने चेक जाँच नगर्ने गरेको आरोप पनि लागेको छ। प्रहरीले सेतो नम्बर प्लेटका गाडी चेकिङको दायरामा नल्याएको आरोप सर्वसाधारणले लगाएका हुन्। सुनौ सहकर्मी जनक विष्टको रिपोर्ट।
सुदूरपश्चिमका 88वटा स्थानीय तहमध्ये अधिकांशले प्रमुख उपप्रमुख सहित वडा अध्यक्षलाई समेत सुविधा बापत सरकारी गाडी उपलब्ध गराएका छन्। स्थानीय तहमा करोडौं बजेट खर्च गर्दै प्रमुख उपप्रमुखलाई 4 पाङ्ग्रे गाडी र वडा अध्यक्षहरूलाई 2 पाङ्ग्रे सवारी साधन मोटरसाइकल खरिद गरिएको छ। प्रमुख उपप्रमुखलाई चालकको सुविधा दिए पनि वडा अध्यक्षहरूले मोटरसाइकल स्वयं आफै चलाउँदै आएका छन्। लाइसेन्स नभए पनि उनीहरू निर्बाध रूपमा सवारी साधन चलाउँदै आएका छन्। डोटीको जोराइल गाउँपालिका वडा नम्बर 5 का अध्यक्ष भोजबहादुर देउवा।
चलाउनु त चलाउँछौँ, यहाँ बाटो छैन राम्रो, लाइसेन्स छैन। लाइसेन्स अब गाडी चलाउन पहिला सिकेको थिएन, अहिले आएर त्यही आफ्नो वडा नजिकै अलिअलि सिक्ने गरेको छ। नै खासै परिरहेको छैन, आफू आफै लुटियो अलिअलि।
सुदूरपश्चिममा 744 जना ओडा अध्यक्ष निर्वाचित भएका छन्। दुर्गम क्षेत्रका केही स्थानीय तहका ओडा बाहेक सबैलाई मोटरसाइकलको सुविधा मिलेको छ। तर उनीहरूमध्ये केहीले मात्र लाइसेन्स लिएका छन् भने धेरै ओडा अध्यक्षहरू त निर्वाचित भएपछि मात्र मोटरसाइकल चलाउँदै आएका पनि छन्, जसका कारण मोटरसाइकल चलाउने दक्षता नहुँदा दुर्घटना हुँदै आएको छ। जनप्रतिनिधि निर्वाचित भएर आएपछि मात्र बैतडीमा आफैले चलाएको मोटरसाइकल दुर्घटना हुँदा दुईजना ओडा अध्यक्षले त ज्यान नै गुमाइसकेका छन्। नगरपालिकाले सुविधा बापत दिएको मोटरसाइकल दुर्घटना हुँदा जिल्लाको पुर्चोनी नगरपालिका वडा नम्बर 1 का अध्यक्ष कलश बहादुर चन्द र सुर्नया गाउँपालिका वडा नम्बर 4 का अध्यक्ष गौतम प्रसाद भट्टको मृत्यु भइसकेको छ। जनप्रतिनिधिका मोटरसाइकल एक आपसमा ठोक्किँदा घाइते भएका प्रशस्त उदाहरण भए पनि प्रहरीले सार्वजनिक नगर्ने गरेको आरोप समेत लागेको छ। अर्कोतिर लाइसेन्स र कागजपत्र चेकिङका नाममा सर्वसाधारणलाई दुःख दिने प्रहरीले सेतो नम्बर प्लेट अर्थात् सरकारी सवारी साधन भने चेकिङको दायरामा नै नल्याउने गरेको आरोप लागेको छ। तर प्रदेश ट्राफिक प्रहरी कार्यालय अत्तरियाका प्रमुख ट्राफिक प्रहरी उपरीक्षक केदार रजौलेको दावी भने यस्तो छ।
सरकारी गाडी भएपछि हामी मोटरसाइकलहरू गाडीहरू त्यो चाहिँ गाडीहरू त गरिहाल्छ नि, मोटरसाइकल हुन सक्छ यता कता, तर त्यसलाई देख्यो भने फाइन गरिहाल्छ, हाम्रो ट्राफिकले फाइन गर्छ। यो त कतै रेयर हो चलाउने होला, तिनीहरू चाहिँ कारबाहीमा त पर्छन्, कारबाहीमा त परिहाल्छन्, उल्लङ्घन गरेका छन् त्यो चाहिँ परिहाल्छन्, हामी त उठाइहाल्छौँ।
ट्राफिक प्रहरीले सरकारी सवारी साधन चेक जाँच गरी कारबाहीको दायरामा ल्याउने गरेको दावी गरे पनि सवारी साधनको संख्या र त्यसबाट संकलन भएको राजस्वको विवरण भने नराखिएको जिकिर गर्दै आएको छ। तर प्रहरीले कारबाहीमा परेका सरकारी बाहेक अन्य मोटरसाइकल, बस, ट्रक, कार, जीपको भने छुट्टा छुट्टै विवरण राख्दै आएको छ। समाजको नेतृत्व गर्ने जनप्रतिनिधिहरू नै लाइसेन्स बिना सरकारी गाडी चलाउने गरे पनि गाउँपालिका महासंघ सुदूरपश्चिमका अध्यक्ष दुर्गादत्त ओझाको भनाइ भने यस्तो छ।
हामीले दिएकोमा त अब लगभग त्यहाँनिर तपाईँको उनीहरूले आफूले लगभग सिकिसकेको अवस्था छ सबै ठाउँ लाइसेन्स पनि बनाइसक्नु भएको छ धेरै जसोले। अन्तको पनि त्यही प्रक्रियामा हुनुहुन्छ होला। अब काहीँ अपवाद बाहेक अब सबै ठाउँमा त्यस्तो छैन, एका ठाउँमा अपवाद बाहेक अब नयाँ नयाँ कसैले सिक्ने जस्तो होला, नत्र चाहिँ त्यसो छैन। अब यो फाटाफुट्टा बाहेक सबैले चाहिँ राम्रोसँग गरेर।
जनप्रतिनिधिले सरकारी सवारी साधन चालक अनुमति पत्र लाइसेन्स बिना चलाउँदा समेत उनीहरूलाई कारबाहीको दायरामा ल्याउन नसक्नुमा ट्राफिक प्रहरी दोषी रहेको कतिपयले बताएका छन्। सर्वसाधारण मात्र नभई जुनसुकै ओहदामा बस्ने व्यक्तिले समेत सवारी चालक अनुमति पत्र बिना सवारी साधन चलाउन नपाउने प्रावधान रहे पनि विभेद गरिएको सर्वसाधारणको आरोप रहेको छ। दिनेश FM 93.8 मेगाहर्जका लागि जनक विष्ट, धनगढी।
नेपाल भ्रमण वर्षका लागि सुदूरपश्चिम समन्वय समिति गठन गरेको 2 महिना पुग्नै लाग्दा समेत समितिको पहिलो बैठक समेत बस्न सकेको छैन। सरकारले गठन गरेको समन्वय समिति न्यायोचित नभएको आरोप लागिरहेका बेला समितिले 2 महिनासम्म पहिलो बैठक समेत बसाल्न नसकेको हो। अन्य प्रदेशमा समिति गठन गरिसकेपछि भ्रमणका लागि सफल भ्रमण वर्ष बनाउने भन्दै अन्तर्क्रिया, छलफल लगायतका कार्यक्रम भइरहेका छन् भने कतिपय प्रदेशलाई भ्रमण वर्षका लागि योजना समेत बनाइसकेका छन्। सुनौ सहकर्मी नवराज पनेरूले तयार पारेको रिपोर्ट।
जेठ अन्तिम साता प्रदेश सरकारको सिफारिसको आधारमा संघीय सरकारको संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले भ्रमण वर्षका लागि सुदूरपश्चिम समन्वय समिति गठन गरेको थियो। तर अहिलेसम्म उक्त समितिको पहिलो बैठक पनि बस्न सकेको छैन। नेपाल भ्रमण वर्ष 2020 का लागि गठित सुदूरपश्चिम प्रदेश स्तरीय पर्यटन प्रवर्धन समितिका प्रादेशिक कार्यक्रम संयोजक परमानन्द भण्डारी।
अहिलेसम्म त बोलाउनु भएको छैन, बोलाउँछौँ केही दिनमा भन्नुभएको छ के अरे मन्त्रीजीले। अहिलेसम्म त काम यस अब सुरु गरेका छन्, समिति भएर मिटिङ बोलाएर काम अगाडि बढाएका छन् उनीहरूले। हाम्रो यहाँ मन्त्रीजीहरू बोलाएर अनि छलफल गरेर काम अगाडि बढाउने भन्ने खालको कुरा त भइरहेछ।
प्रदेश स्तरीय समिति सातवटै प्रदेशमा एकैपटक गठन गरिएको थियो। समिति गठन गरेपछि छिमेकी कर्णाली प्रदेशले विभिन्न छलफल अन्तर्क्रिया गर्दै भ्रमण वर्षका लागि योजना समेत बनाइसकेको छ। भ्रमण वर्षका लागि 40वटा मुख्य गन्तव्य समेत छनौट गरिसकेको छ भने भ्रमण वर्षमा बढीभन्दा बढी पर्यटक भित्राउनका लागि विभिन्न योजना पनि सार्वजनिक गरिएको छ। तर सुदूरपश्चिम प्रदेशमा भने भ्रमण वर्षका लागि अहिलेसम्म कुनै तयारी समेत हुन सकेको छैन। उक्त समिति गठनको बारेमा आधिकारिक पत्र समेत नपाएको प्रदेशको पर्यटन मन्त्रालयको दावी छ। सुदूरपश्चिम प्रदेश स्तरीय पर्यटन प्रवर्धन समितिका अध्यक्ष समेत रहनुभएकी उद्योग पर्यटन वन तथा वातावरण मन्त्री माया भट्ट।
पत्र आएको छैन मेरोमा, मलाई पत्र दिएको छैन। त्यहाँ टुरिज्म बोर्डले पत्र पठाउने भने पत्र पठाइसकेको छैन। अरू अरूले ल्याएर राख्यो भन्छन्, मलाई मन्त्रालयमा पत्र पनि आएन। अति छलफल गर्छौँ हामी पनि।
पर्यटन समिति विभेदपूर्ण तवरले गठन गरेको आरोप लाग्दै आएको छ। समितिमा रहेका 14 जना सदस्य मध्ये 10 जना कैलाली, 3 जना कञ्चनपुर र 1 जना डडेलधुराका रहेका छन्। तर पहाडी 6 जिल्लाको प्रतिनिधित्व समेत नगराएको भन्दै सरकारले पर्यटन वर्षका लागि समिति गठन गर्दा विभेद गरेको आरोप लाग्दै आएको छ। आधिकारिक पत्र आएपछि सो विषयमा पनि छलफल हुने बताउँदै फेरि सुदूरपश्चिम प्रदेश स्तरीय पर्यटन प्रवर्धन समितिकै अध्यक्ष समेत रहनुभएकी उद्योग पर्यटन वन तथा वातावरण मन्त्री भट्ट।
सबै जिल्लाको प्रतिनिधित्व गरेको भए हुन्थ्यो भन्छन्। अब पर्यटन व्यवसायीहरू, उद्योग वाणिज्य सङ्घ अनि पर्यटन विज्ञ यस्तो खालको मान्छे समेटेर सबै जिल्लाको राख्न पाएको भए हुन्थ्यो भन्छन्। त्यसो हो भने पनि मसँग पत्र आइपुग्यो भने सबै जिल्लाको समेटेर माथि पठाइदिन्छु नि त म।
भ्रमण वर्षका लागि गठन गरिएको सुदूरपश्चिमको समितिमा संरक्षक मुख्यमन्त्री, अध्यक्ष प्रदेशका पर्यटन मन्त्री, सहअध्यक्ष प्रदेशका प्रमुख सचिव, सदस्य सचिव प्रदेशको पर्यटन मन्त्रालयका सचिवलाई राखिएको छ। कञ्चनपुरका पर्यटन व्यवसायी परमानन्द भण्डारीलाई प्रादेशिक कार्यक्रम संयोजक, उद्योग वाणिज्य संघ कैलाली, कञ्चनपुर र डडेलधुराका अध्यक्षहरूलाई सदस्य, कैलालीका कलमबम गोपाल हमाल, सञ्जय चौधरी, मायाप्रकाश भट्ट, सुभाष साई, धर्मराज पाठक, चन्द्र विष्ट, मानबहादुर साई र किशोर खड्का तथा कञ्चनपुरबाट कल्पना गैरेलाई पनि सदस्यमा राखिएको छ। दिनेश FM 93.8 मेगाहर्जका लागि नवराज पनेरू, धनगढी।
दिनेश खबरमा फेरि पनि एकैछिन ब्रेकको पालो।
कर्मचारी आवश्यकता सम्बन्धी सूचना। यस होटल जलसा प्रणालीका लागि निम्न पदमा कर्मचारीको आवश्यकता रहेकोले इच्छुक व्यक्तिले सम्पर्क गर्नुहोला।
किचनको केही मात्रामा, वेटर्स केही मात्रामा, हाउसकिपिङ केही मात्रामा, साथै केही मात्रामा रिसेप्सनको आवश्यकता परेको हुनाले इच्छुकले एक हप्ताभित्रमा यस जलसा होटलमा सम्पर्क राख्नुहुन अनुरोध गरिन्छ।
Our services and facilities: executive rooms, superior deluxe room, mini suite rooms, all floor guest waiting lobby, conference hall, fine dining family restaurant, 24 hours room service, 24 hours hot and cold water, safely car parking, tour, air ticket and car booking facilities, customer pickup, drop on rental, emergency doctor on call, laundry service. Hotel Jalsa Private Limited, Ratopul 4, Dhangadhi, Kailali, 091 523 977, 523 978, www.hoteljalsanepal.com।
ब्रेकपछि समाचारमा पुनः स्वागत छ। भन्ने प्रसङ्गहरू। सुदूरपश्चिममै पहिलो पटक कैलालीमा झण्डै 30 करोडको लगानीमा साबुन उद्योग सञ्चालनमा ल्याइएको छ। दिनेश ग्रुपले गत चैत 30 गतेदेखि सञ्चालनमा ल्याएको साबुन उद्योगमा साबुनजन्य सामान, डिटर्जेन्ट पाउडर र साबुन उत्पादन गरी बिक्री वितरण गर्न समेत सुरु गरेको हो। Dinesh soap and household industries प्राली नाम दिएर सञ्चालन गरिएको उद्योगले सुदूरपश्चिमको माग धान्दै देशभर नै निर्यात गर्ने दावी गरिएको छ। उद्योगबाट स्थानीय स्तरमा रोजगारी दिँदै दक्ष औद्योगिक जनशक्ति उत्पादन गर्ने लक्ष्य समेत राखिएको छ। सुनौ सहकर्मी जनक विष्टले यसै विषयमा तयार पारेको साप्ताहिक स्तम्भ सुन्दर पश्चिम।
नमस्कार, साप्ताहिक स्तम्भ सुन्दर पश्चिममा स्वागत छ। म जनक विष्ट। दिनेश ग्रुपले गत चैतदेखि कैलालीको पहलमानपुरमा उद्योग स्थापना गरी साबुनजन्य सामानको उत्पादन थालेको हो। चैतदेखि दिनेश डिटर्जेन्ट पाउडर उत्पादन थालेको उद्योगले अहिले लुगा धुने साबुन उत्पादन गर्दै सुदूरपश्चिमका 9वटै जिल्लामा बिक्री वितरण गर्न थालेको छ। आउँदो भदौदेखि भने काठमाडौँबाट समेत बिक्री वितरण गरिने जनाइएको छ। Dinesh soap and household industries प्रालीका सञ्चालक मध्येका एकजना सुनिल सिंह।
अहिलेको फर्स्ट स्टेजमा चाहिँ हामीले सुदूरपश्चिम मात्र गरेका छौँ। फर्स्ट स्टेज वानमा सुदूरपश्चिमको सबै पहाडी जिल्ला, कैलाली जिल्ला र कञ्चनपुर जिल्ला, 7 नम्बरभन्दा बाहिर गएको भनेको राजापुर, बर्दिया मात्र हो। केही दिनभित्र नेपालगञ्जदेखि सुर्खेतसम्म र त्योभन्दा माथिको पहाडी जिल्ला त्यो गर्छौँ। त्यसपछि हामी दाङ जिल्ला हुँदै बुटोलसम्म जाँदैछौँ। भदौको महिना फर्स्ट विकबाट हामी काठमाडौँमा लन्च गर्ने प्रोग्राम गरेका छौँ।
25 करोडको लगानीमा सञ्चालनमा ल्याइएको साबुन उद्योगबाट अहिले लुगा धुने पाउडर, साबुन, भाँडा धुने साबुन र साबुनजन्य अन्य सामग्री समेत उत्पादन गर्दै बजारमा पठाउन थालिएको हो। काठमाडौँ, बुटोल, नेपालगञ्ज लगायतका सहरमा स्थापना भएका ठूला साबुन उद्योग सरहकै लगानी रहेको उद्योगमा अहिले पहलमानपुर क्षेत्रकै 80 भन्दा बढी व्यक्तिले रोजगारी समेत पाएका छन् भने विभिन्न मेसिन सञ्चालनको सिप भएका व्यक्तिहरू बाहिरबाट मगाइएको छ। उद्योग सञ्चालनमा आएसँगै विगतमा देशका पूर्वी जिल्लाबाट सप्लाई गरेर सुदूरपश्चिममा साबुनको माग पूर्ति गर्नुपर्ने बाध्यताको अन्त्य हुने विश्वास गरिएको छ। उद्योगले त्यहाँ कार्यरत मजदुरहरूबाटै भविष्यमा दक्ष औद्योगिक जनशक्ति उत्पादन गर्ने लक्ष्य समेत लिएको छ।
यो क्षेत्रमा तपाईँ बुटोलभन्दा यता आयो भने यो सेक्सन खाली थियो, यो चिज हामीले भरेका छौँ। साबुन उद्योगै थिएन, बुटोलसम्म छ, त्योभन्दा यतातिर छैन। भनेपछि यहाँ आवश्यकता थियो। पूर्व वीरगञ्ज विराटनगरबाट त्यहाँदेखि यहाँसम्म ल्याएर हामीले साबुन किन्नुपर्ने अवस्था थियो, त्यो हामीले मेटाएका छौँ। अब यी चिजहरू सस्तोमा पाउन सक्छौँ, एउटा त्यो हो। कमसेकम हामीले डाइरेक्टली भने 70-80 घर परिवारलाई हामीले रोजगारी दिएका छौँ प्रत्यक्ष।
साबुन उद्योगले भविष्यमा दक्ष जनशक्ति उत्पादन गर्ने उद्देश्य अनुसार नै अहिले कार्यरत मध्येकै दुईजनालाई प्रशिक्षण पनि गराइरहेको छ। विगतमा सुदूरपश्चिममा साबुन उद्योगमा काम गर्ने जनशक्ति नभएकै कारण समस्या भए पनि भविष्यमा त्यस्तो समस्या खेप्न नपरोस् भन्ने हेतुले नै जनशक्ति उत्पादनमा विशेष जोड दिइएको बताउँदै फेरि एकपटक दिनेश soap and household industries प्रणालीका सञ्चालक मध्येका एकजना सुनिल सिंह।
अहिले यहाँकोलाई चाहिँ हामीले दुईजनालाई चाहिँ ट्रेन गरिरहेको छौँ। ट्रेन गरेर भोलि कतिको शिक्षण कतिको ग्र्याब गर्छ कुरा डिपेन्ड्स अन देम होइन। राम्रै गरिरहेको छ अहिलेसम्म, इम्प्रुभमेन्ट राम्रो छ। इलेक्ट्रिसियनहरूदेखि लिएर तपाईँको तिनीहरू हामीले यहीँकोलाई राखेका छौँ। त्यो इलेक्ट्रिसियन पनि हाम्रो रिक्वायरमेन्ट तपाईँको इन्डस्ट्रियल इलेक्ट्रिसियन चाहिन्छ, यो सामान्य इलेक्ट्रिसियनले हुँदैन। ट्रेन गरिरहेको छौँ यहीँको लोकलै पहलमानपुरकै हो, उसलाई गरिरहेको छौँ।
सुदूरपश्चिममा अहिले देशका पूर्वी जिल्ला र छिमेकी मुलुक भारतमा उत्पादित साबुन आयात हुँदै आएको छ, जसबाट ठूलो पुँजी बाहिरी बजारमा जाने गरेको थियो। तर दिनेश साबुन उद्योगले देशभर नै आफ्नो उत्पादन बिक्री वितरण गर्ने भएकाले बाह्य पुँजी समेत प्रदेशमा भित्रिने अपेक्षा गरेको छ भने उक्त उत्पादनले सुदूरपश्चिमलाई पनि चिनाउन मद्दत मिल्ने विश्वास गरिएको छ। हवस्, साप्ताहिक स्तम्भ सुन्दर पश्चिम सकियो। अर्को हप्ता नयाँ विषयवस्तु लिएर आउनेछौँ। नमस्कार।
धनगढी उपमहानगरपालिकाले गोबर ग्यास प्लान्ट निर्माण गर्ने किसानहरूलाई नगद अनुदान उपलब्ध गरेको छ। धनगढी उपमहानगरपालिकाका प्रमुख निर्भबहादुर ओडले आइतबार वडा नम्बर 19 का 16 जना किसानहरूलाई अनुदान रकम हस्तान्तरण गरेका हुन्। धनगढी उपमहानगरपालिकाले घरमा गोबर ग्यास प्लान्ट निर्माण गर्ने व्यक्तिलाई 20,000 रुपैयाँ अनुदान गरेको थियो।
र बैतडीको दशरथचन्द नगरपालिका वडा नम्बर 5लाई पूर्ण ज्येष्ठ नागरिक बिमित वडा घोषणा गरिएको छ। वडाभरिका सबै ज्येष्ठ नागरिकहरूको निशुल्क रूपमा स्वास्थ्य बीमा गरेपछि वडालाई पूर्ण ज्येष्ठ नागरिक बिमित वडा घोषणा गरिएको स्वास्थ्य बीमा बोर्ड बैतडीका संयोजक विष्णुदत्त जोशीले बताउनुभयो।
प्रसारणको अन्त्यमा प्रमुख खबरका शीर्षकहरू पुनः एकपटक।
चिनी उद्योगबाट निर्धारित मूल्य नपाएका सुदूरपश्चिमका उखु किसान सरकारबाट पनि ठगिए। उखु बिक्री गरेको 6 महिना बितिसक्दा समेत सरकारले दिनुपर्ने राहत अझै पाएनन्।
सुदूरपश्चिममा स्थानीय तहका जनप्रतिनिधि सवारी चालक अनुमति पत्र बिना सरकारी गाडी चलाउँदै ट्राफिक प्रहरीले पनि सेतो नम्बर प्लेटका गाडी चेकिङको दायरामा नल्याएको आरोप।
नेपाल भ्रमण वर्षका लागि सुदूरपश्चिम समन्वय समिति गठन गरेको 2 महिना पुग्ने लाग्दा समेत पहिलो बैठक समेत बस्न सकेन। आधिकारिक पत्र समेत नआएको प्रदेश पर्यटन मन्त्रालयको दावी।
र कैलालीको पहलमानपुरमा 25 करोडको लगानीमा साबुन उद्योग सञ्चालन। सुदूरपश्चिमको माग तान्दै अन्य प्रदेशमा समेत निर्यात गर्ने दावी। स्थानीय स्तरमै दक्ष जनशक्ति उत्पादन गर्ने लक्ष्य।
यस दिनेश खबरका साथमा
मेटलाइफ, तपाईसँगै जीवनमा अघि बढ्दै।
हवस् त, सुदूरपश्चिम प्रदेशको विकासप्रति समर्पित दिनेश एफएम 93.8 मेगाहर्जसँगै मोबाइल अनलाइन र लम्की एफएमबाट समेत एकैसाथ प्रसारण भइरहेको बिहान 6:30 बजेको दिनेश खबर सकियो। हाम्रो अर्को समाचार बुलेटिन साँझ 6:30 बजे प्रसारण हुनेछ। तपाईँ नयाँ र ताजा घटनाक्रमका लागि दिनेश एफएम सुन्दै गर्नुहोला भने पल पलको अपडेटका लागि dineshkhabar.com हेर्दै र पढ्दै गर्नुहोला। अहिलेको यो समाचार बुलेटिनबाट सहकर्मी विन्दु चन्दसँगै रोशन भट्ट पनि बिदा हुन्छु। नमस्कार, शुभ दिन।